जिता बरालजीलाई चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियानले चाहिँ कारवाही गरेको छ, साधारण सदस्यसम्म पनि नरहने गरेर निष्कासन गरिएको छ। सुशासनले कारवाही गर्यो भन्नुहुन्छ, यो मिल्यो डाक्टर साहब? नियमअनुसार इथिक्स अनुसार मिल्छ यो?
यी जुन कारबाहीको चाहिँ हरकत देखाइयो त्यो प्रति मैले अघि नै भनिहालेँ, त्यो खेदजनक छ त्यो कारबाही, त्यस्तो गर्नु हुँदैन।
हजुर, जिताजीले यतिसम्म भन्नुभएको छ कि आफ्नो स्ट्याटसमा मेरो हात मलाई कोठाभित्र लगेर बाँधेर थुनेर हात खुट्टा बाँधेर मलाई चाहिँ बल जबस्ती चाहिँ केही समय पहिला सिन्धुपाल्चोकमा बाढी गयो, धेरै घरहरू चाहिँ डुबानमा परे, धेरै मानिसहरू सडकमा आउनुभयो। त्यो बेला चाहिँ विभिन्न देश विदेशबाट हामीहरू मार्फत सहयोग गयो, हामीहरू पनि पुगेका थियौँ त्यो ठाउँहरूमा, त्यो स्पटहरूमा हामीहरू पनि पुगेका छौँ पटक पटक। त्यसै गरी हाम्रो नेपाल हामी नेपालीहरूलाई पनि सहयोग आयो, तर त्यो सहयोग 2,63,000 सहयोग चाहिँ त्यो सम्बन्धित ठाउँमा जुन ठाउँलाई भनेर आएको त्यो ठाउँमा नपुर्याइकन चाहिँ अन्त्य चाहिँ खर्च गरियो।
सिन्धुपाल्चोक घटनालाई केन्द्रीकृत गरेर दिनुपर्ने पैसा केही विषयमा जिता म्याडमले चाहिँ त्यही ठाउँमा लाने शर्तमा मात्रै म चेकमा साइन गर्छु, अन्यथा म गर्दिनँ भन्ने कारणले यहाँ आन्तरिक रूपमा खर्च गर्नुपर्ने भयो, पैसा बरु अन्तबाट म्यानेज गरौँला भनेर त्यतिखेरको जोड्न परेको हो।
हजुर, के थियो विषय भनिदिनुहोस् न। हजुर,
र त्यसलाई चाहिँ हामीले त्यतिखेर व्यवस्थापन गऱ्यौँ। त्यो पैसा अहिले पनि सुरक्षित छ जस्तो मलाई लाग्छ।
अहिलेसम्म पैसा सुरक्षित भएर त सर बाढी गएको पहिरो गएको कति भइसक्यो, त्यो के गरेदेखि आगन देख्यो भने जस्तो भएन भने कि हाम्रो नेपाल हामी नेपालीमा चाहिँ आर्थिक पारदर्शिता छैन हो
त्यो त्यस कारणले आर्थिक पारदर्शिता नदेखिएको कारणले 2,63,000को कुरा अहिले पनि पेचिलो अवस्थामा छ। हिजोदेखिको सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ तपाईँको त्यो पैसा अहिले पनि खातामा छ,
सर। जसले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भन्नुहुन्छ, जसले सुशासन सहितको नेपाल भन्नुहुन्छ र त्यही संस्थाका त्यही व्यक्तिहरूले चाहिँ यदि आफ्नै संस्थामा आर्थिक पारदर्शिता देखाउन सक्नु हुँदैन भने चाहिँ उहाँहरूले नेताहरूलाई अरू मान्छेलाई गाली गर्न सुहाएर अब तपाईँहरूले भने के सर?
त्यो निश्चित रूपमा सुहाउँदैन।
किन गाली गर्नुहुन्छ त्यसो भए? पैसा र पावरले न्याय सकिएको देशमा न्याय खोज्नु भनेको हातमा टुकी बत्ती लिएर मरुभूमिमा उज्यालो खोज्नु जस्तै हो। नमस्कार आदरणीय दर्शकवृन्द, म निशान्त चिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र पछिल्लो समय हाम्रो नेपाल हामी नेपाली अभियानमा ज्ञानेन्द्र शाही, नन्द कापी लगायत लगायत सबै हुनुहुन्छ र जसको चाहिँ एकदमै क्रियाशील सदस्य हुनुहुन्थ्यो केन्द्रीय सदस्य जिता बरालजी। जिता बरालजीलाई चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियानले चाहिँ कारवाही गरेको छ, साधारण सदस्यसम्म पनि नरहने गरेर निष्कासन गरिएको छ। यसै विषयमा विशेष कुराकानी गर्नको लागि आज हाम्रो माझमा हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीका संस्थापक प्रवक्ता डाक्टर नन्द प्रसाद कापी। सर स्वागत छ।
धन्यवाद, नमस्कार।
सर, जिताजीलाई कारवाही भयो, जिताजीले गल्ती चाहिँ के गर्नुभएको थियो, किन कारवाही भयो? जिताजीले पनि एउटा तपाईँहरूले एउटा प्रश्न उठाइरहनु भएको छ, तपाईँ अपडेट हुनुहुन्छ नि?
होइन, मैले हिजो सार्वजनिक मिडियाबाट देखेँ, जिताजीलाई केही आरोपहरू लगाइएको पनि देखेँ। तपाईँले भूमिकामा हाम्रो नेपाल हामी नेपाली अभियानले कारवाही गर्यो होइन, हामीले यो अभियान स्थापित गर्ने बेलामा यसलाई संस्थागत गरौँ, लिगलाइज गरौँ भनेर सुशासनका लागि अभियान भनेर दर्ता गरेका थियौँ कम्पनी रजिस्टर कार्यालयमा।
हजुर हजुर,
त्यो अभियानभित्र संस्थापक कोषाध्यक्ष हुनुहुन्थ्यो जिता म्याडम। सुरुमा दर्ता गर्दाको अवस्थामा 5जना सदस्यहरू हुनुहुन्थ्यो, अहिले 8जना सदस्य हुनुहुन्छ। त्यो 8जना सदस्यताभित्र रहेको टिमले कारवाही गरे हो, हाम्रो नेपाल हामी नेपाली अभियानले कारवाही।
जम्मा सदस्य चाहिँ कति हुनुहुन्छ? 8जनाले कारवाही गर्नुभयो, अरू बाँकी कति हुनुहुन्छ?
त्यो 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 संस्थागत टिम जुन सुशासनका लागि अभियान भन्नेमा जम्मा 8जना सदस्य हुनुहुन्छ, त्यहाँ म पनि छैन, यसरी बुझ्नुहोस् न।
हजुर हजुर, भनेपछि हाम्रो नेपाल हामी नेपाली अभियानमा नै भित्रभित्र दुई गुट छ भनेर बुझ्दा भयो तपाईँको भाषामा।
त्यसको अर्थ के भने होइन, संस्थागत यस्तो हो, यो कम्पनी रजिस्ट्रारको कार्यालयमा नन प्रफिटेबल संस्थाको रूपमा दर्ता भएको सुशासनका लागि अभियान त्यो एउटा प्लेटफर्म हो भने हाम्रो नेपाल हामी नेपाली भन्ने चाहिँ सेकेन्ड प्लेटफर्म हो।
अनि सुशासनको लागि नेपालीले हाम्रो नेपाल हामी नेपालीकोलाई चाहिँ जस्तै यो त के भयो भन्दाखेरि माइला बाउको घरको के अरे बाख्रा बिरामी भयो, साइला बाउलाई कारवाही, साइला बाउलाई चाहिँ कारवाही गरे जस्तो वा अर्को घरले चाहिँ अर्को, यो त कनेक्ट भएन नि त, अलि फरक भएन यो त, किनकि हाम्रो नेपाल हामी नेपालीको सदस्यलाई त हाम्रो नेपाल हामी नेपालीले कारवाही गर्नुपर्ने हो। तपाईँ भन्नुहुन्छ अर्को दुईवटा छ, अर्को सुशासनले कारवाही गर्यो भन्नुहुन्छ, यो मिल्यो डाक्टर साहब? नियमअनुसार इथिक्स अनुसार मिल्छ यो?
इथिक्समा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको लिगलाइज संस्था चाहिँ सुशासनका लागि अभियान भन्ने नै हो।
हजुर
त्यसकारणले त्यहाँभित्र जिता बरालजी चाहिँ सदस्य हुनुहुन्छ।
संयोजकको रूपमा भीम मैनालीजी हुनुहुन्छ। उहाँहरूले लगाएको आरोपहरू मैले पनि पढेँ र ती आरोपहरूलाई आन्तरिक अभियानभित्र एउटा छलफलको क्रममा लिएर आएर एउटा उपयुक्त निर्णयका साथ त्यसलाई डिसिजन गर्न सकिन्थ्यो। जहाँसम्म त्यो सार्वजनिक मिडियामा नै सार्वजनिक गर्ने काम अझै तपाईँको चाहिँ मान्छेको जन्म कुण्डलीले खोज्या झैँ गरी जुन एउटा हरकत देखाइयो त्यो तरिका चाहिँ गलत, अराजनीतिक र तपाईँको चाहिँ असान्दर्भिक त्यो प्रक्रियाले गरियो भन्ने लाग्छ। र त्यो जुन तरिकाले त्यो एउटा कारबाहीको नौटङ्की अथवा नाटक गरेको देखिए, मैले पनि हेरेँ, त्यो प्रति म खेद प्रकट गर्न चाहन्छु।
तपाईँ जिताजीलाई कारवाही भएकोमा तपाईँको आपत्ति छ?
मान्छे हो, कमी कमजोरी हुन्छ। तपाईँलाई म एउटा दृष्टान्त बताउँ, कामै नगर्ने चिज भने त भगवान हो नि, होइन?
हजुर
जुन कुरा चिज चाहिँ संसारमा कसैले देखेको हुँदैन, मन्दिरमा मूर्तिको रूपमा हामी पूजा गर्छौँ, त्यसलाई कसैले अबिरले पोतेर तपाईँको चाहिँ एउटा बेरोप बनाउँछन्, कसैले पशुपति लगाउलान्, कसैले सिन्दुर लगाउलान्। त काम गर्ने मान्छेको साना ठुला कमी कमजोरी हुन्छन्। जिता बरालजी चाहिँ अत्यन्तै रियाक्टिभ महिला हो। उहाँले थुप्रै राम्रा काम गर्नुभएको छ। राम्रा काम गर्दै जाँदाखेरि केही नराम्रा देख्नेहरूलाई राम्रा काम पनि नराम्रो लाग्छ कहिले कहिले मान्छेलाई। त्यस कारणले नराम्रो देख्नेहरूले राम्रा काम पनि नराम्रो देख्छ। त्यस कारणले त्यति रियाक्टिभ एउटा महिला वास्तवमा हाम्रो नेपाल हामी नेपाली अभियानको उहाँ तपाईँको चाहिँ शिक्षा तथा स्वास्थ्य विभाग प्रमुख हुनुहुन्छ। उहाँ जतिको क्षमतावान महिला अभियानभित्र छैन, होइन?
हजुर
उहाँ एउटा राजनीतिक पृष्ठभूमिबाट लड्दै भिड्दै आफ्नो करियर बनाउनु भएको एउटा सशक्त महिला हो। त्यो एउटा सशक्त महिलालाई तपाईँको चाहिँ जुन कारबाहीको चाहिँ हरकत देखाइयो त्यो प्रति मैले अघि नै भनिहालेँ, त्यो खेदजनक छ त्यो कारबाही, त्यस्तो गर्नु हुँदैन।
हजुर। त्यहाँ हजुर हजुर लेखिएको छ कि नन्द सर?
विगतमा तपाईँलाई म एउटा कुरा स्पष्ट रूपमा बताउँ, अभियानको क्रममा काम गर्ने क्रममा केही कमी कमजोरीहरू हुन्छन्।
हजुर भन्नुहोस् भन्नुहोस्।
संयोजकका हिसाबले हामीले ज्ञानेन्द्रजीलाई तपाईँको चाहिँ संस्थागत रूपमा स्पष्टीकरण सोध्यौँ।
हजुर
उहाँले आफ्नो स्पष्टीकरण सामाजिक सञ्जालमा पनि लेख्नुभयो, सार्वजनिक मिडियामा पनि बोल्नुभयो। हामीले त्यसलाई ठिकै छ, मान्छे हो होइन, सुधारिन सक्छ, सुधार हुन सक्छ भन्ने हिसाबले
हजुर हजुर, कुन समयको के हुँदा चाहिँ तपाईँ स्पष्टीकरण के हुँदा सोध्नु भएको थियो? के थिए केही बुँदाहरू 1 2 1 2 3 भनेर 3टा पोइन्ट भनिदिनुहोस्।
होइन। त्यो मलाई बुँदा त मलाई सबै कुरा थाहा छैन, म अहिले ठ्याक्कै कण्ठ त मलाई थाहा छैन।
हजुर, म भनौँ, म सम्झाइदिउँ।
असार महिनाको घटनाको कुरा मलाई लाग्छ सुर्खेत घटनापछि, पछिल्लो सुर्खेत घटनापछि चाहिँ अब नेतृत्वले थुप्रै कुरा रूपान्तरण गर्न सकेन, आफूलाई सच्याउन सकेन भने परिस्थिति बिग्रन सक्छ।
असार महिनाको 23 गते। हजुर
त्यसकारणले संयोजकका हिसाबले पनि हामी कार्यकारी समितिमा 13 जना थियौँ। 13 जना मध्ये 11 जना 2/3 बहुमतले को निर्णयबाट हामीले उहाँलाई स्पष्टीकरण सोधेका थियौँ। उहाँको स्पष्टीकरण चित्त बुझे नबुझे पनि हामी नेतृत्वका हिसाबले अभियानलाई एउटा सङ्गठित रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले त्यसलाई आन्तरिक रूपमा व्यवस्थापन मिलायौँ। त्यो क्षमता हामी राख्थ्यौँ। त अहिले त्यो गर्न सकिन्थ्यो होइन। त्यहाँ अब त्यो सुशासनका लागि अभियानभित्र के कुरा विग्रह पर्न गयो होइन, मैले पनि हिजो मिडियामा देखेँ, तपाईँको चिठी लेखेको पनि मैले देखेँ, स्पष्टीकरण सोधिएको भन्ने पनि देखेँ।
हजुर
त त्यो स्पष्टीकरण सोध्ने कुरा आफैमा नराम्रो कुरा होइन। अभियानलाई पारदर्शी बनाउने, जवाफदेही बनाउने, जीवन्त बनाउने कुरामा कहिले कहिले स्पष्टीकरण सोध्ने कुरा, निलम्बन गर्ने कुरा, कारवाही गर्ने कुरा, फुक्का गर्ने कुरा, फेरि तपाईँको जिम्मेवारी दिने कुरा यो जीवनमा हुन्छ, यो अभियानको जीवनमा हुने कुरा हो।
हजुर।
तर सार्वजनिक मिडियामा तपाईँको चाहिँ जन्मेदेखि हुर्किएसम्मको कुण्डली खोजेर जुन हरकत देखाइयो त्यो अत्यन्तै निन्दनीय छ, त्यो अराजक शैली भयो भन्ने मलाई लाग्छ। यस्ता कुरा गर्न हुँदैन।
जिताजीले चाहिँ मादक पदार्थ सेवन गरेर चाहिँ अस्पतालमा एउटा मानसिक सन्तुलन गुमेको मान्छेको जस्तो अवस्था देखायो भन्ने पनि विज्ञप्तिमा चाहिँ उहाँहरूको त पोइन्टमा छ। के भन्नुहुन्छ तपाईँ?
तपाईँलाई यो घटनालाई दुई एङ्गलबाट म तपाईँलाई बताउँ। हाम्रो जिम्मेवार अभियन्ताहरू संयोजक ज्ञानेन्द्रजी, जिता बरालजीको दुईटा घटना मलाई अहिले पनि आँखा अगाडि झलझली लाग्छ, आइलाग्छ।
हजुर
ट्रमा सेन्टरमा एउटा सशक्त तपाईँको चाहिँ रूपान्तरणको सन्दर्भमा आवाज उठाउनुभएका तपाईँको चाहिँ स्वास्थ्य क्षेत्रका अग्रणी व्यक्तित्व होइन, डाक्टर तपाईँको गोविन्द केसीलाई प्रहरीले अराजक शैलीले गिरफ्तार गरेको आँखा अगाडि देखिसकेपछि उहाँलाई हर्ट भयो भन्ने मलाई लाग्छ होइन।
हजुर हजुर हजुर
म त्यहाँ प्रत्यक्षदर्शी पनि हो।
हजुर हजुर।
त्यस कारणले मैले तत्कालै त्यहाँ तपाईँको चाहिँ ड्युटीमा खटिएका डक्टरहरू नर्सहरूलाई यो चाहिँ यो साइकोलोजिकल इफेक्ट हो, यो केही समयपछि रिलिफ हुन्छ, यसलाई चाहिँ फरक ढङ्गले तपाईँहरूले नलिनु होला भनेर मैले सल्लाह गरेँ। सर हामीले यसलाई म्यानेज गर्छौँ र तपाईँले ठानेको र हामीले ठानेको एउटै हो उहाँहरूले भन्नुभयो। मलाई मेडिकल्ली पनि म अनि साथीहरूलाई मैले सेयर गरेँ, होइन जिताजीले पनि मादक पदार्थ सेवन गर्नुहुन्न, ज्ञानेन्द्रजीले पनि गर्नुहुन्न।
त्यो बेला मादक पदार्थ सेवन भन्ने खबरहरू आएका थिए समाचारमा, त्यो थिएन।
त्यस्तै घटना चाहिँ सुर्खेतमा रातको समयमा ज्ञानेन्द्रजीको टिमलाई आक्रमण गर्दाखेरि ड्राइभर सिटमा बसिरहेको बेलामा ज्ञानेन्द्रले बाहिर सिसाबाट ड्राइभरलाई हेरेर रोएको कुरा होइन, त्यो हर्ट भएको कुरा हो।
हजुर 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 हजुर
त्यो नाटक पनि होइन, नौटङ्की पनि होइन, त्यस्तो मान्छेलाई हुन्छ।
हजुर।
कहिले कहिले मान्छेलाई एउटा चाहिँ कहिले कहिले सकमा पनि जान सक्छ होइन, त्यो मेडिकल्ली कुरा हो।
आक्रमण भएको बेला अचानक हामी हजुर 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 हजुर
त्यस कारणले यस्ता घटना जस्तो ज्ञानेन्द्रजीलाई पनि रक्सी खाएर होइन तपाईँको चाहिँ अनेकन आरोपहरू आए नि त, तर त्यस्तो मान्छेको जीवनमा हुन्छ होइन।
हजुर
तपाईँको राष्ट्रिय स्तरमा कहिले कहिले तपाईँले हेर्दाखेरि प्रचण्ड आफ्नो छोरा मर्दाखेरि भक्कानिएको पनि त हामीले देख्यौँ नि, त्यो हर्ट भएको हो, त्यस्तो हुन्छ। तर त्यस्तो घटनालाई फेरि तपाईँको चाहिँ एउटा कारवाहीको इस्यु बनाउनु चाहिँ त्यो निन्दनीय कुरा हो, त्यो चाहिँ अराजक हो, त्यस्तो गर्नु हुँदैन।
हजुर हजुर हजुर
यो अभियानलाई टुङ्गोमा नपुर्याउनेहरूले, अभियानको लक्ष्य पुरा गर्ने दिशामा नलैजाने नियत भएकाहरूको दृष्टिदोष हो भन्ने मलाई लाग्छ।
हजुर
त्यस कारणले साथीहरूले यस्ता कुराहरू गर्नु हुँदैन थियो।
हजुर
कमसेकम यी विषयहरूमा कुरा आए के गरौँ भनेर सल्लाह लिएको भए नि हुन्थ्यो, हामी त्यही टिममा थियौँ।
हजुर। तपाईँहरूसँग सल्लाह पनि भएन।
त्यस कारणले अब मैले भनिहालेँ
दुई गुट भयो हाम्रो नेपाल, हामी नेपालीमा भित्र आन्तरिक विवाद एकदमै त्यो भित्र एकदमै चुलिएको
होइन, यो कुनै पनि सङ्गठनमा तपाईँको चाहिँ सङ्गठन ठुलो हुँदै जाँदाखेरि वैचारिक अन्तर्विरोध हुन्छ।
प्रश्न नढाँटी भन्नु पर्यो। हजुर हजुर
त्यो फेरि त्यो गुट उपगुटमा विभाजित भएको भन्दा पनि विचारलाई संश्लेषण गर्ने पाटोसम्म वैचारिक अन्तर्विरोध हुन्छ।
हजुर
आन्तरिक रूपमा वैचारिक अन्तर्विरोधलाई छलफलको क्रममा टुङ्ग्याउन सकिन्छ, तर हताश मनस्थितिले तपाईँको केही तपाईँको चाहिँ समस्या आयो भन्दैमा मिडिया बोलाउने होइन, नाना थरी तपाईँको कुण्डली खोजेर सार्वजनिक गर्ने कुरा यो अलि अराजक भयो नै भन्ने लाग्छ।
हजुर। नन्द सर, यो विभिन्न समयमा चाहिँ हाम्रो नेपाल हामी नेपालीको विवाद चुलिरहेको हुन्छ र एउटा पक्ष विपक्ष जस्तो देखिन्छ क्या, किनकि एउटा तपाईँ पनि प्रवक्ता, संस्थापक प्रवक्ता हुनुहुन्छ तपाईँ आफै, तपाईँसँग सल्लाह नभइकन त्यहीँको एउटा एकदम क्रियाशील नेत्रीलाई कारवाही भयो। उहाँले यति जिताजीले यतिसम्म भन्नुभएको छ कि आफ्नो स्ट्याटसमा मेरो हात मलाई कोठाभित्र लगेर बाँधेर थुनेर हात खुट्टा बाँधेर मलाई चाहिँ बल जबस्ती चाहिँ सहीछाप गर्न लगियो भन्ने पनि जिताजीले चाहिँ आफ्नो तर्फबाट सामाजिक सञ्जालमा लेख्नुभएको छ, आफूले चाहिँ फिडब्याक दिनुभएको छ। त्यसलाई चाहिँ के त्यो के हो खास
त्यो विषय, त्यो घटनामा जुन जिताजीले सङ्केत गर्नुभएको कुरामा म आफै पनि थिएँ।
के भएको थियो त्यो बेला? हजुर,
पछि जो साथीहरूले त्यस्तो एउटा चाहिँ गतिविधि गर्नुभयो, उहाँको एउटा इन्टेन्सन चाहिँ के हो भने आर्थिक रूपमा चाहिँ केही पैसा ब्याङ्कमा थियो, तत्कालै त्यो पैसा निकाल्नु पर्ने कुरामा जिताजीले चाहिँ यो पैसा अहिले हामीले निकाल्ने कुरा चाहिँ जो संस्थाले जसरी पैसा पठाएको छ त्यही प्रयोजनको लागि खर्च गरिनुपर्छ भन्ने दृष्टिकोणमा म अडिग छु।
के भएको थियो त्यो थोरै भनिदिनुहोस् दर्शकहरूलाई प्रश्न। हजुर
त्यस कारणले मैले यसलाई हस्ताक्षर गर्दिनँ र म यसलाई सपोर्ट गर्दिनँ, सहयोग गर्दिनँ भन्दाखेरि उत्तेजनामा आएर केही साथीहरूले जिताजीले सही गरिदिए हुन्थ्यो भन्ने एउटा मनस्थितिले उहाँलाई एउटा चाहिँ दबाब सिर्जना गर्न खोज्नु भएको मात्रै हो।
हजुर, उहाँले के लेख्नुभएछ प्रश्न मैले यो जस्ताको जस्तै नन्दु सर जस्ताको तस्तै पढेर सुनाउन लागिरहेको छु।
पछि तत्कालै हामीले पछि
बिचमा म माथि कार्यालयमा दादागिरी शैलीले कार्यालयको ढोका लगाएर हात खुट्टा बाँधेर चेक सही गराउने प्रयास समेत गरियो। सो दिन अनुशासन समितिको संयोजक विनोद सरको प्रस्तावले मात्र थप कानुनी उपचार सुरु गरेको छैन। त्यसको अडियो भिडियो मैले सुरक्षित राखेको छु, सुरक्षित छ भन्नुभएको छ। त्यसको अडियो भिडियो मसँग सुरक्षित छ।
मैले तपाईँलाई अघि नै भनिहालेँ, ढोका लगाएको, हात खुट्टा बाँधिएको भन्ने कुरा त्यो चाहिँ त्यो भौतिक रूपमा नगरेको भए पनि शैली त्यस्तो थियो, त्यो स्वभाव हुन्छ नि, गर्ने भए गर होइन भने भन्ने जस्तो स्वभावलाई उहाँले त्यो सङ्केत गर्न खोज्नुभएको हो।
त भिडै सुरक्षित छ भनिरहनु।
तर जसले त्यो कुरा गर्यो तत्कालै हामीले ती साथीहरूलाई एक्सक्युज गर्न लगायौँ, त्यो त्यतिखेरै सेफ साइड भएको घटना हो। र जिताजीलाई जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ एक्सन लिने ढङ्गको एउटा कारबाही गरियो होइन, अब त्यसबाट जिताजीलाई भएको कुराहरू उहाँले चाहिँ एउटा प्रतिक्रियाको रूपमा होइन, यही तपाईँको स्पष्टीकरणको प्रतिक्रियाको रूपमा लेखेको चिज हो जस्तो मलाई लाग्छ।
हजुर
म त त्यसमा अपडेट छैन होइन, मैले पढ्न भ्याएको चाहिँ छैन।
हजुर हजुर हजुर
तर कैयन कुराहरू आन्तरिक अन्तर्विरोध हुन्छ, आन्तरिक अलिअलि द्वन्द्व पनि हुन्छ, एउटा साङ्गठनिक जीवनमा त्यस्तो हुन्छ।
हजुर
आन्तरिक रूपमा भएको तपाईँको असहमतिका कुराहरूलाई रेकर्डमा राख्ने, रेकर्डेड गर्ने अनि उपयुक्त समय आएपछि यसैलाई लिएर चाहिँ नि सार्वजनिक मिडियामा देखाउने जुन चरित्र छ, यो चाहिँ राष्ट्र रूपान्तरण गर्ने भन्ने सङ्केत बोकेको, सन्देश बोकेको अभियानको लागि यो अत्यन्तै घातक हुन्छ। यस्ता कुराहरू कसैले नगर्न नगराउनको लागि म सबैलाई सुझाव दिन चाहन्छु, सचेत गराउन चाहन्छु।
हजुर। एउटा अर्को प्रश्न के छ भन्दा नन्दजी, केही समय पहिला सिन्धुपाल्चोकमा बाढी गयो, धेरै घरहरू चाहिँ डुबानमा परे, धेरै मानिसहरू सडकमा आउनुभयो। त्यो बेला चाहिँ विभिन्न देश विदेशबाट हामीहरू मार्फत सहयोग गयो, हामीहरू पनि पुगेका थियौँ त्यो ठाउँहरूमा, त्यो स्पोटहरूमा हामीहरू पनि पुगेका छौँ पटक पटक। त्यसै गरी हाम्रो नेपाल हामी नेपालीहरूलाई पनि सहयोग आयो, तर त्यो सहयोग 2,63,000 सहयोग चाहिँ त्यो सम्बन्धित ठाउँमा जुन ठाउँलाई भनेर आएको त्यो ठाउँमा नपुर्याइकन चाहिँ अन्त्य चाहिँ खर्च गरियो भन्ने पनि उहाँको आरोप छ। जिताजीले चाहिँ तपाईँहरूको अभियानमाथि लगाउनु भएको
चिज चाहिँ के हो भने त्यो चाहिँ अलमराई दुबईको जस्तो लाग्छ मलाई। अलमराई कम्पनी मार्फत हाम्रै अभियन्ताले आर्थिक रकम सङ्कलन गरेर पठाउनु भएको हो। त्यहाँ त्यो अलिक ठुलै एमाउन्ट थियो, झन्डै 7,50,000 जति एमाउन्ट थियो। त्यो विभिन्न शीर्षकमा खर्च गर्ने क्रममा 2,63,000 रुपियाँ चाहिँ त्यही तपाईँ सिन्धुपाल्चोक घटनालाई केन्द्रीकृत गरेर दिनुपर्ने पैसा केही विषयमा जिता म्याडमले चाहिँ त्यही ठाउँमा लाने शर्तमा मात्रै म चेकमा साइन गर्छु, अन्यथा म गर्दिनँ भन्ने कारणले यहाँ आन्तरिक रूपमा खर्च गर्नुपर्ने भयो, गर पैसा बरु अन्तबाट म्यानेज गरौँला भनेर त्यतिखेरको जोड्न परेको हो।
हजुर, के थियो विषय भनिदिनुहोस् न। हजुर,
र त्यसलाई चाहिँ हामीले त्यतिखेर व्यवस्थापन गऱ्यौँ। त्यो पैसा अहिले पनि सुरक्षित छ जस्तो मलाई लाग्छ।
अहिलेसम्म पैसा सुरक्षित भएर त सर बाढी गएको पहिरो गएको कति भइसक्यो, त्यो के गरेदेखि आँगन देख्यो भने जस्तो भएन भने कि?
त्यो चाहिँ पठाउनेहरूले पठाइसकेपछि अभियानको तपाईँको चाहिँ जिम्मा लिएर भूमिका निर्वाह गरेका साथीहरूले मलाई त त्यो खर्च भइसक्यो होला भन्ने लाग्थ्यो, हिजो घटनापछि त्यो पैसा अझै छ भन्ने कुरा जानकारी भयो।
हजुर हजुर, हाम्रो नेपाल हामी नेपालीमा, हजुर
अनि त्यस कारणले यो चाहिँ तपाईँको चाहिँ नि यो आन्तरिक व्यवस्थापनले मिलाउनु पर्थ्यो भन्ने मलाई लाग्छ। त्यो ठुलो कमजोरी भयो भन्ने लाग्छ।
हजुर, हाम्रो नेपाल हामी नेपालीमा चाहिँ आर्थिक पारदर्शिता छैन हो।
आर्थिक पारदर्शिता गर्नुपर्छ। म चाहिँ फेरि
गर्नुपर्छ, देश विकास हुनुपर्छ, त्यो आफ्नो पाटोमा छ।
तपाईँको के हो भने हामीले भन्यौँ नि, सुशासनका लागि अभियानले आर्थिक हिसाब हेर्छ।
हजुर
हाम्रो नेपाल हामी नेपाली अभियानको रिफर्म हामीले फरक ढङ्गले गरेका छौँ। त्यहाँको आन्तरिक व्यवस्थापन तपाईँको लेबीबाट चल्छ।
हजुर
सुशासनको लागि अभियानमा आएको सबै डेटा चाहिँ वार्षिक रूपमा कोषाध्यक्षले प्रस्तुत गरेपछि थाहा हुने कुरा भयो।
हजुर
अन्य कुरा चाहिँ तपाईँको चाहिँ डे टु डे अपडेट हुने कुरा भएन।
हजुर
त्यस कारणले आर्थिक पारदर्शिता नदेखेको कारणले 2,63,000को कुरा अहिले पनि पेचिलो अवस्थामा छ। हिजोदेखिको सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ तपाईँको त्यो पैसा अहिले पनि खातामा छ भन्ने ढङ्गको कुरा चाहिँ तपाईँको चाहिँ अभियानका संयोजकको पोस्ट मैले आज बिहान पढेको थिएँ।
हजुर हजुर। सर, जसले चाहिँ सर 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 जसले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भन्नुहुन्छ, जसले सुशासन सहितको नेपाल भन्नुहुन्छ, र त्यही संस्थाका त्यही व्यक्तिहरूले चाहिँ यदि आफ्नै संस्थामा आर्थिक पारदर्शिता देखाउन सक्नु हुँदैन भने चाहिँ उहाँहरूले नेताहरूलाई अरू मान्छेलाई गाली गर्न सुहाएर अब तपाईँहरूले भने के सर,
त्यसकारण त्यो पैसा उपयुक्त समय व्यवस्थापन त्यो निश्चित रूपमा सुहाउँदैन।
किन गाली गर्नुहुन्छ त्यसो भए?
व्यक्तिगत रूपमा मलाई सोध्नु भएको हो भने आर्थिक अपचलन गरेको नन्द काफ्रीले कहीँ छ भने खोज्नु होला।
होइन, तपाईँ प्रवक्ता, तपाईँ संस्थापक प्रवक्ता हुनुहुन्छ सर, त प्रवक्ताको हिसाबले त तपाईँलाई।
र अर्को कुरा सुन्न, अर्को कुरा संस्थामा आर्थिक अपचलन भयो कि भएन भन्ने कुरा वार्षिक अडिटले देखाउने कुरा हो।
हजुर
अघिल्लो वर्षको वार्षिक अडिट क्लियर छ। अब आउने वार्षिक अडिटमा कोषाध्यक्षले आर्थिक प्रतिवेदन सार्वजनिक गरिसकेपछि त्यसपछि के भइरहेछ भन्ने कुरा बोल्न सक्ने अवस्था रह्यो। अभियानको क्रममा थुप्रै पैसाहरू खर्च हुन्छन्, खर्च भएका पैसाहरूलाई म्यानेज गर्ने कुरामा त्यसैलाई आर्थिक अपचलन भन्न चाहिँ मिल्दैन।
हजुर, हस्।
जति पनि दर्शकहरूले हेर्नुभएको छ देश विदेशबाट, अन्तिममा के भन्न चाहनुहुन्छ?
विशेष त तपाईँले आज हाम्रो अभियान सुशासनका लागि अभियानको सदस्य, हाम्रो नेपाल हामी नेपाली अभियानको शिक्षा तथा स्वास्थ्य विभाग प्रमुख जिताजीलाई चाहिँ सुशासन अभियानबाट कारवाही गरेको विषयलाई लिएर जुन तपाईँले कुरा गर्नुभयो,
हजुर। हजुर, एउटा अन्तिममा भनेको थिएँ नन्द सर, एउटा फेरि मलाई प्रश्न याद आयो। केही व्यक्तिहरूले, अभियानका केही व्यक्तिहरूले चाहिँ संस्थासँग चाहिँ एउटा समन्वय नगरिकन, एउटा मिटिङ नबसिकन चाहिँ एकलौटी रूपमा चाहिँ हरेक ठाउँमा जाँदा चाहिँ ल यो प्रमुख, यो प्रमुख, एउटा झापा प्रमुख होला, एउटा रौतहट होला, एउटा के होला, त्यसरी चाहिँ मन लाग्ने रूपले चाहिँ प्रमुख बनाउँदै हिँड्नुभएको छ। जुन चाहिँ बोर्डको मान्छेहरूले जसले भन्छ त्यो चाहिँ मन लाग्दै गरियो भनेको कुराहरू सुनिएन भन्ने पनि कुरा आएको छ है। अन्तिममा प्रश्न दर्शकहरूलाई।
अहिले म तपाईँलाई तपाईँको मिडिया मार्फत म स्पष्ट रूपमा भनौँ, हाम्रो अभियानभित्र अन्तर्विरोध छ। विशेष गरी संयोजक ज्ञानेन्द्रजी र नन्द काफ्रीको बिचमा भएको अन्तर्विरोध, त्यो अन्तर्विरोध चाहिँ संस्थालाई संस्थागत गरौँ, पारदर्शितालाई स्पष्ट बनाऊँ, जवाफदेहीलाई प्रभावकारी बनाऊँ र क्रियाशीलता र निरन्तरताको एउटा चाहिँ नागरिकको बिचमा अपनत्व हुने गरी जाउँ भन्ने मेरो प्रिन्सिपल्ली म अगाडि बढ्ने मेरो धारणा थियो। र केही साथीहरूले त्यस्तो काम गरिरहेको देखियो, सामाजिक मिडियामा पनि देखियो र यसो गतिविधि हेर्दा पनि देखियो। त्यस कारणले अन्तर्विरोध कायम छ र अहिले बाहिर बजारमा नन्द काफ्री र ज्ञानेन्द्रको बिचमा चाहिँ फुट आयो भन्ने पनि छ, त्यस्तो चाहिँ होइन।
हजुर,
तर एउटा जीवन्त संस्थामा अन्तर्विरोध हुन्छ, त्यसलाई हामी आन्तरिक रूपमा व्यवस्थापन मिलाएर जान्छौँ। जसले गोजीबाट अथवा चाहिँ आफ्नो मनखुसीले संयोजक तोके के के तोकेर गएका छन्, त्यसलाई सङ्गठनको आन्तरिक जीवनभित्र संस्थागत प्रक्रियामा आउँदाखेरि त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, व्यवस्थापन गरेर हामी अगाडि बढ्छौँ।
हस् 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 नन्द सर, हस्, thank you so much.
धन्यवाद, नमस्कार।